Hello everyone, welcome to SN Academy classes. It's me, Suman Neupane. ल विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरुलाई कम्बाइन्ड सोलिडसँग रिलेटेड दुई चारवटा क्वेसनहरू गर्न गइरहेको छु। क्वेसन नम्बर 1 मा हेर्नुस् त, क्वेसन नम्बर 1 मा के भनेको छ? क्वेसन नम्बर 1 ले के भनेको छ भने a toy contain conical and hemispherical part. Okay, के केले बनेको छ त्यो टोय? कोनिकल र हेमिस्फेरिकल पार्टले बनेको छ। ओके, रेडियस कति छ? 14 सेन्टिमिटर छ। ल, रेडियस कति छ? रेडियस 14 सेन्टिमिटर छ। अनि find its total surface area, TSA निकाल भनेको छ। TSA is equal to what निकाल भनेको छ। अनि के भनेको छ? टोटल हाइट चाहिँ दिएको छ। एचटी टोटल हाइट कति दिएको छ? टोटल हाइट चाहिँ के को त? कम्बाइन्ड सोलिडको टोटल हाइट 14 सेन्टिमिटर दिएको छ। यसको लागि सुरुमा हामी के गरौँ? हामी सुरुमा चाहिँ यसको चित्र बनाऊँ। चित्र कस्तो छ त? कम्बाइन्ड सोलिडको चित्र बनाऊँ। के भनेको छ कम्बाइन्ड सोलिडमा? A toy contain conical and a hemispherical part. ल, हेमिस्फियर के छ? यता यसरी हेमिस्फियर छ, यस्तो चाहिँ के छ? चित्र छ अरे है त। अनि रेडियस कति छ? रेडियस कति छ? यो छ 14 सेन्टिमिटर। रेडियस 14 सेन्टिमिटर छ। अनि यसको टोटल हाइट पनि के गरेको छ? दिएको छ। यसको टोटल हाइट कति छ? टोटल हाइट is 49 centimetre दिएको छ। र अब यो सोलिडको टिएसए निकाल भनेको छ, टोटल सर्फेस एरिया निकाल भनेको छ। यसको टोटल सर्फेस एरिया भनेको के के हो? के के हो भने यो माथिको कोनको कर्भ सर्फेस एरिया हो र यसको हेमिस्फियरको कर्भ सर्फेस एरिया हो। त्यो दुईटा सर्फेस एरिया जोडियो भने के आउँछ? यो सोलिडको टोटल सर्फेस एरिया आउँछ। हो, अब पहिला सुरुमा हामीले थाहा पाउनु पर्यो कोनको कर्भ सर्फेस एरिया सिएसए। कोनको लागि कोनको फर्मुला के हो? यसको फर्मुला पाई आरएल हो, पाई आरएल। अब एल चाहिँदो रहेछ, एल त हामीलाई थाहा छैन भनेपछि यहीँ हामीलाई समस्या भयो है त। अब CSA of hemisphere, CSA of हेमिस्फियरको formula के हो? सिएसए अफ हेमिस्फियरको फर्मुला 2 पाई आर स्क्वायर हो। यहाँ त आर छ, यो त आर यही हो, आर भनेको यही हो। यहाँसम्मको नि कति हो? यो 14 सेन्टिमिटर हो हैन। यता जति हुन्छ यता पनि त्यति नै हुन्छ, 14 भयो। भनेपछि आर थाहा छ, यो त आइहाल्दो रहेछ, यो आएन हामीलाई, एल थाहा पाइएन। एल थाहा पाउनलाई सुरुमा एच थाहा पाउनु पर्यो। ल, यसको हाइट कति होला? यसको हाइट यहाँसम्मको हाइट कति होला? सबै हाइट 49 छ भने यो हाइट कति होला भनेको यो हाइट 49 छ सबै, यो हाइट मात्रै कति भन्दाखेरि यो 49 माइनस 14 गर्नु पर्यो। भनेपछि हाइट अफ कसको हाइट? कोनको हाइट भनेको के हुने भयो? 49 माइनस 14 हुने भयो। यो कति हुने भयो? 49 माइनस 14 भनेको यो कति हुन्छ? 35 सेन्टिमिटर हुन्छ। यो हाइट कति रहेछ? 35 रहेछ। हामीलाई हाइट चाहिएको, हामीलाई यो कोनको त के चाहिएको? स्ल्यान्ट हाइट चाहिएको, यो चाहिएको, एल चाहिएको। भनेपछि एल निकाल्ने फर्मुला, यो एल निकाल्ने फर्मुला के हो? L is equal to root under के हो? H square plus R square हो। भनेपछि एच कति छ? 35 स्क्वायर प्लस आर कति छ? आर 14, 14 स्क्वायर। ल, यो दुईटा एल, यो दुईटा हिसाब गरेर एलको भ्यालु कति आउँछ? 7 रुट 29 आउँछ। यो के रहेछ? यो एल रहेछ। एल कति रहेछ? 729 रहेछ। ल, यो थाहा पाइसकेपछि अब हामीले यो फर्मुला लगाउन सकियो। भनेपछि अब हामीलाई के निकाल भनेको अरे क्वेसनले? Find the total surface area, TSA, TSA of solid भन्यो भने के रहेछ? CSA of cone plus CSA of hemisphere. भनेपछि सिएसए अफ कोनको फर्मुला के? Pi RL, pi RL plus 2 pi R square. अब यहाँ पाई आर एल भनेको कति छ? एल।
7 root 29 plus R, R एउटा यता 2 पनि छ, 2 इन्टु are, are कति छ? आर 14 छ। ल, यो हिसाब गर्दाखेरि कति आउँछ? अब 22 by 7 into R भनेको कति? 14, अनि यो रुटको 7 root 29 plus 28, यो गर्दा कति आउँछ? टिएसएको भ्यालु 2890.63 cm square आउँछ। यो भनेको के रहेछ? यो भनेको यो सोलिडको के छ? टिएसए, टोटल सर्फेस एरिया चाहिँ रहेछ। हो, यसरी चाहिँ तपाईँले यो एक नम्बरको हिसाब चाहिँ सल्भ गर्न सक्नुहुन्छ। अब दुई नम्बर, दुई नम्बरमा के भनेको छ भने a pyramid of height 12 centimeter is placed on the top of a solid of square base cuboid. क्युबोइडको माथि के छ? पिरामिड छ। पिरामिडको हाइट दिएको छ 12 centimeter. If the base area of cuboid shape solid is 100 cm square भनेको छ। बेस दिएको छ, त्यो सोलिडको बेस कति छ क्युबोइडको? 100 cm square छ। एन्ड it's height, height पनि दिएको छ। फाइन, टोटल भोल्युम निकाल भनेको छ, अर्को total surface area of the combined solid निकाल भनेको छ। सुरुमा हामी के गर्ने यसको लागि? सुरुमा यसको लागि हामी चित्र बनाउने। यो के हो? यो चाहिँ बेसमा भएको के हो? यो चाहिँ स्क्वायर बेस क्युबोइड हो। यसको माथि के छ अरे? एउटा पिरामिड छ अरे। यसको माथि यसरी यस्तो पिरामिड छ है, यो सिधा लाइन हुनुपर्ने, यस्तो के छ? पिरामिड छ। अब यहाँ के के दिएको छ हामीलाई? यो क्युबोइडको यो माथि पिरामिडको हाइट दिएको छ। यो हाइट कति दिएको छ? 12 सेन्टिमिटर दिएको छ, 12 सेन्टिमिटर दिएको छ। अनि if the base area of cuboid, हेर यो ए हो भने A square is equal to कति दिएको छ? 100 दिएको छ। ए स्क्वायर 100 हो भने ए भनेको कति हुन्छ? ए भनेको 10 हुन्छ। 10 को स्क्वायर भनेको 100 हो, हो कि होइन? And its height is 10 cm हो र यो हाइट चाहिँ कति छ? 10 cm छ। यति चाहिँ दिएको छ हामीलाई। अब हामीलाई यहाँ के निकाल भनेको छ? Total volume. Volume is equal to what भनेको छ। अर्को के भनेको छ यहाँ? टिएसए टोटल सर्फेस एरिया निकाल भनेको छ। अब भोल्युमको लागि पहिला सुरुमा माथिको भोल्युम निकाल्नलाई के चाहिन्छ? Area base. Okay, दुइटैको लागि चाहिँ के छ? फर्मुला छ। दुइटैको लागि फर्मुला छ भनेपछि त सिधा गर्न सकिन्छ। अब युजिङ फर्मुला भोल्युम, भोल्युम भनेको के हो? ल, मैले सुरुमा बेसको यो तलको स्क्वायर बेस क्युबोइडको भोल्युम निकाल्नु। क्युबोइडको भोल्युम भनेको के हो? Area base into height हो, प्लस माथिको पिरामिडको भोल्युम भनेको के हो? 1/3 area base into height हो। अब यो यसलाई S1 भनौँ, यसलाई चाहिँ S2 भनौँ है त। यति भइसकेपछि एरिया बेस भनेको त के हो? 100 हो। 100 इन्टु H1, H1 कति छ? 10 छ, प्लस 1/3 एरिया बेस भनेको त यसको पनि के हो? यो एउटै हो, यसको 100 हो, यसको यहाँ माथिको पनि के हुन्छ? 100 हुन्छ। 100 इन्टु एच भनेको कति छ? 12 छ, 12 छ भनेपछि यो राख्दा कति हुन्छ? तिनवटा जिरो भयो, तिनवटा जिरो भयो, प्लस कति हुन्छ यहाँ? अब यतापट्टिको गर्दा 400 हुन्छ। यो कति हुन्छ? 400 हुन्छ। भनेपछि कति रहेछ? 1400 cm cube रहेछ। भोल्युम कति रहेछ यो सोलिडको? 1400 cm cube रहेछ। हो, यसरी हामी गर्न सक्छौँ। अब टिएसए टोटल सर्फेस एरिया निकाल भनेछ। Total surface area के भनेको छ? फाइन्ड टोटल सर्फेस एरिया भनेको छ। भनेपछि टोटल सर्फेस एरिया भनेको सुरुमा के चाहियो? एरिया बेस चाहियो। Area base A square plus अब यो क्युबोइड, यो स्क्वायर बेस क्युबोइडको एरिया चाहियो। कतिवटा फेस सर्फेस चाहियो यो स्क्वायर बेसमा? क्युबोइडमा एउटा, दुईटा अनि पछाडि एउटा, यता एउटा, चारवटा छ। भनेपछि 4 अनि ए इन्टु एच हो। ए कति छ? ए एच वान हुन्छ है। प्लस अब माथिको क्युबोइडको लेटरल सर्फेस एरिया भनेको के हो? के हो? 2AL हो, 2AL। अब यो गरेपछि ए भनेको त 10 into 10 plus 4 into 10 into 10, यो 10 यो नि 10 प्लस 2 ए भनेको 10। अब एल चाहियो, एल चाहियो, एल त हामीसँग छैन। भनेपछि यो गरिसकेपछि नै हामीले के गर्नु पर्यो? एलको लागि हिसाब गर्नु पर्यो। एल भनेको के हो? Root under H square plus A by टूको whole square हो यो एल भनेको। एच भनेको के यो हो, एच टू। भनेपछि रुट अन्डर कति छ? 12 square plus A by two, A भनेको 10 बाई टू भनेको फाइभको स्क्वायर। यसो गर्दा एल कति आउँछ? एलको भ्यालु यसो गर्दा 13 आउँछ। भनेपछि यो एलको ठाउँमा हामीले के राख्नु पर्यो? 13 राख्नु पर्यो। ल, यहाँ कति हुने भयो? 100 प्लस कति? 400 प्लस 20 इन्टु 13 भयो। ल, यो सबै गरियो भने, यो सबै जोडियो भने कति हुन्छ? 760 cm square हुन्छ। हो, यसरी के गर्न सक्छौँ हामीले? टोटल सर्फेस एरिया पनि यो सोलिडको निकाल्न सक्छौँ। हो, यसरी चाहिँ तपाईँले गर्नुहोला। यसरी गरिसकेपछि यहाँ पनि केही समस्या आउँदैन। Okay, now let's go to question number 3. Question number 3. Question number 3 मा के भनेको छ भने a pyramid with vertical height 8 centimeter is placed on the top of a cubical solid भनेको छ। भनेपछि हेरी यसको भर्टिकल हाइट कति छ त? पिरामिड हो। हेरी यति यसको भर्टिकल हाइट कति छ भने 8 सेन्टिमिटर भनेको छ। Okay, find the volume of the combined solid. Okay, volume is equal to what of the combined solid if the height of the base of cube is 12 centimeter. हेरी यति चाहिँ कति छ भनेको छ? 12 सेन्टिमिटर भनेको छ। यति मात्रै के गरेको छ हामीलाई दिएको छ। के भनेको छ त्यहाँ? बेस भनेको छ। कति छ यो बेस? यो 12 भनेको छ। 12 भइसकेपछि यति 12 छ भने यहाँबाट यहाँसम्म कति हुन्छ होला? यहाँबाट यहाँसम्म कति हुन्छ? यो 12 छ, पुरा 12 छ नि, यहाँबाट यहाँसम्म 6 हुन्छ। यो कति हुन्छ? यसको लेन्थ 6 हुन्छ। अब हामीलाई यहाँ के निकाल भनेको छ? भोल्युम निकाल भनेको छ। भोल्युम निकाल भनेपछि त हामीलाई त्यहाँ के चाहिँदैन? एल त चाहिएन। अब यहाँ भोल्युमको लागि भोल्युम भनेको के हो? भोल्युम अफ क्युबोइड भनेको के हो? Area base into height, area base into height हो। प्लस माथि के छ? माथि चाहिँ पिरामिड छ। पिरामिडको भोल्युमको फर्मुला के हो? 1/3 एरिया बेस इन्टु हाइट हो। यसलाई एच वान भनौँ, यसलाई एच टू भन्यो भने एरिया बेस भनेको 12 स्क्वायर इन्टु यो कस्तो भनेको छ? स्क्वायर बेस क्युबोइड भनेको छ। के भनेको छ? क्युबोइडल सोलिड भनेको छ। भनेपछि यो के हुन्छ? यो पनि 12 हुन्छ। यो 12, यो 12, यो 12, सबै के हुन्छ? 12 हुन्छ। भनेपछि एच वान कति छ? 12 छ। प्लस 1/3 12 स्क्वायर एच टू कति छ? एच टू 8 दिएको छ। अब यो गरौँ। यो गर्दा यतापट्टि कति हुन्छ? 1728 हुन्छ। प्लस यो गर्दा फेरि कति हुन्छ? यो गर्दा फेरि यो हान्नुहोस् त, 12 square into 8 into 1 by 3, 384 हुन्छ। 384। यो सबै जोड्दा फेरि दुईटा जोड्दा कति हुन्छ? 2112 हुन्छ के सिएम क्युब हुन्छ। सिएममा छ, त्यही भएर यो के भयो? भोल्युम क्युबमा भयो। हो, यसरी नै हामी 3 नम्बरको पनि गर्न सक्छौँ। फोएमा के भनेको छ? चित्र दिएको छ, चित्र हेर्नु है। The solid object given in the figure consist of cone and a cylinder. तल के छ? सिलिन्डर छ, माथि कोन छ। The area of the base of a cylinder is 100 cm square भनेको छ। Area of base of a cylinder भनेको के? एरिया अफ बेस भनेको पाई आर स्क्वायर हो। Pi r square is equal to कति छ अरे? 100 छ अरे। 100 सिएम स्क्वायर छ भनेको छ। ल, यहाँबाट आरको भ्यालु निकालौँ, pi r square. Okay, area base भनेपछि okay, 22 or 22 by 7 r square is equal to 100 भयो। देयरफोर are मात्रै भनेको कति हुन्छ? आर मात्रै भनेको के गर्नुपर्छ त्यसको लागि? 100 into 7 divide by 22। यो चाहिँ कहाँ राख्नुपर्छ? रुटमा राख्नुपर्छ। आर स्क्वायर छ नि त, त्यो भएको भएर भनेको कति आउँछ? 5.64 आउँछ। 5.64 सेन्टिमिटर रहेछ radius. Okay, and its height of the cylinder h1, height of the cylinder is 3 centimeter. Height of the cylinder 3 centimeter छ। Find the total height of the solid if its total volume. Total volume कति दिएको छ? 600 cm cube दिएको छ। के भनेको छ? H1 plus h2 is equal to what भनेर सोधेको छ है त। अब यति भइसकेपछि त भोल्युमको फर्मुला लगाउनु पर्यो। अब भोल्युमको फर्मुला लगाएर हेरौँ। भोल्युम is equal to पहिला सुरुमा तलको सिलिन्डरको लागि गरौँ। सिलिन्डरको फर्मुला के हो भोल्युमको? Pi r square, area base into height हो, h1 plus कोनको के हो? 1 by 3 pi r square h2 हो। अब यो त कोनको र चाहिँ सिलिन्डरको रेडियस त सेम हुने भयो। अब भोल्युम हामीलाई के दिएको छ? 600 दिएको छ। 600 is equal to यो दुईटाबाट कमन लिइदिउँ त, pi r square h1 plus 1 by 3 h2 हुन्छ। Or 600 is equal to 22 by 7 into r कति छ? आर कति छ? 5.64 को होल स्क्वायर। अनि h1 कति छ? 3 छ, प्लस 1 बाई 3 h2 छ। भनेपछि अब के हुन्छ? 600 यो त के गरेर बसे सबै मल्टिप्लाई गरेपछि यसले यसलाई के गर्छ? इन्टु गर्न जान्छ 7 भने यो 22 यसलाई डिभाइड गर्न आउँछ इन्टु यो 5.64 को होल स्क्वायर, 5.64 को होल स्क्वायर भनेको कति हुन्छ? यो भनेको 31.80 हुन्छ। 31.80 यसको स्क्वायर पनि के गर्न आयो? डिभाइड गर्न आयो। Is equal to कति हुन्छ? 3 plus 1 by 3 h2 हुने भयो। अब सुरुमा यो हिसाब गर्नु पर्यो। 600 into 7, 600 into 7 divide by 22 divide by 31.80 गर्दा कति हुने भयो? 6 6 हुने भयो। अब यो 6, यो प्लस 3 छ, यहाँ प्लस भएर बसेको छ, यो प्लस 3 यता आउँछ माइनस 3 हुन्छ। Is equal to के हुन्छ? 1 बाई 3 h2 हुन्छ। Or 3 6 minus 3 3 into यो 3 के गर्छ यता इन्टु गर्न आउँछ, डिभाइड गरेर यता इन्टु गर्न आउँछ, is equal to h2 भयो। Therefore h2 is equal to 3 3 चाहिँ 9 cm हुने रहेछ। अब हामीलाई क्वेसनले के सोधेको? Then हामीलाई क्वेसनले त h1 plus h2 सोधेको छ। h1 कति छ? 3 छ, प्लस h2 कति छ? 9 छ। भनेपछि यो कति रहेछ? 12 सेन्टिमिटर रहेछ। हो, यसरी चाहिँ total height of the गिभन सोलिड निकाल्न सकिन्छ। कति रहेछ टोटल हाइट भनेको 12 cm रहेछ। हो, यसरी चाहिँ तपाईले गर्न सक्नुहुन्छ। Now let's go to 4B. Question number 4B ले के भनेको छ हेर्नु होला। Question, the upper part of the solid given side is a pyramid. ल माथिको के छ? पिरामिड छ। स्ल्यान्ट हाइट दिएको छ। ल पिरामिडको स्ल्यान्ट हाइट एल दिएको छ। कति दिएको छ? 5 सेन्टिमिटर दिएको छ। Okay, the lower part is a square base pyramid whose length of the base A कति दिएको छ? Length of the base is 8 centimeter दिएको छ। Okay, if the volume of a solid, volume कति छ? सोलिडको भोल्युम 448 छ, 448 cm cube छ, 448 cm cube छ। Then find the height of the prism shape portion. Height of the prism shape portion को तल्लो भागको एच कति छ भनेको छु। H2 is equal to what भनौँ, यसको यो माथिल्लोलाई चाहिँ H1 भन्यो भने है त, H2 भनौँ तलको प्रिजमलाई। तलको भाग त प्रिजम हो, माथिको के हो? पिरामिड हो। भनेपछि अब त्यो फिगर हेरौँ। त्यो फिगरमा हामीलाई अब सुरुमा चाहिँ माथिको एच चाहियो, चाहियो कि चाहिएन? सुरुमा चाहिँ हामीलाई माथिको H1 चाहियो। H1 भनेको के हो? Root under L square minus A by 2 को होल स्क्वायर हो। मैले अस्ति नै तपाईँलाई अगाडिकै फर्मुला सिकाइसकेको छु। एल भनेको 5 square minus A by 2, A भनेको 8 बाई 2 भनेको 4 square is equal, therefore H is equal to कति आउँछ? 5 स्क्वायर माइनस 4 स्क्वायर भनेको एच कति आउँछ? 3 आउँछ। भनेपछि H1 कति रहेछ? माथिल्लो चित्रको चाहिँ पिरामिडको हाइट कति रहेछ? H1 भनेको 3 रहेछ। अब हामीलाई यहाँ के निकाल भन्यो? भोल्युम दिएको छ। भोल्युम दिएपछि तलको चाहिँ के को तलको प्रिजमको हाइट निकाल भनेछ। अब भोल्युम दिएपछि हामी भोल्युमबाट जानु पर्यो। भोल्युम भनेपछि के हो? तलको भोल्युम के हो? तलको प्रिजम हो, स्क्वायर बेस प्रिजम हो। प्रिजमको फर्मुला के हो? Area base into height हो। हाइट पनि H2 plus माथिको चाहिँ पिरामिड हो, 1/3 एरिया बेस इन्टु H1 हो, हो कि होइन? हो, यति गर्ने। अब भोल्युम कति दिएको छ? भोल्युम दिएको छ 448 is equal to area base 8 square into H2 plus 1/3 area भनेको 8 square into H1, H1 is 3। Okay, 448 is equal to कति आउनु भयो? 8 को स्क्वायर भनेको 64, 8 को स्क्वायर भनेको 64, 64 H1 H2 आउनु भयो 64 H2 plus 1/3 8 square अनि 3 भनेपछि कति हुन्छ? That is यो काटिन्छ, यो चाहिँ 64 भयो। अब 448 minus 64 is equal to 64 h square हुन्छ। अनि यति गरिसकेपछि 448 minus 64, 448 3, 384, 384 is equal to 64 h square. Therefore h square भनेको कति हुन्छ? अब 384 लाई 64 ले डिभाइड गर्छ, 64 डिभाइड गर्छ, that is 6। Then height of the pyramid is, prism is 6 centimeter हो। यसरी चाहिँ तपाईले गर्न सक्नुहुन्छ। यो 4B पनि यसरी गर्न सक्नुहुन्छ। Now let's go to question number 5. Question number 5 ले के भनेको छ? In the adjoining figure, a square base pyramid is placed on the top of a tower. Top tower को टपमा के छ? स्क्वायर बेस पिरामिड छ। The height of the tower and pyramid is 6 feet and the length of the base is 1 feet भनेको छ। ल भनेको ल माथिकोलाई h1 भनौँ है त। Height of the pyramid is 6 feet अनि h2 भनेको तलपट्टिको के छ? टावरको कति छ? टावरको पनि 6 फिट छ, 6 फिट छ। अनि length of the base के छ? 1 फिट छ। लेन्थ अफ the base के छ? 1 फिट छ। यति त हामीलाई दिएको छ, यति दिएछ नि हामीलाई, यति दिएको छ। अनि हामीलाई के निकाल भनेको छ? एमा, ए क्वेसन नम्बरमा के भनेको छ? Find the LSA of the pyramid shape portion. ल माथिको LSA is equal to what लेखेको छ। ल माथिको LSA is equal to what भनेको छ। बीमा के भनेको छ? Find the total surface area of the tower that can be painted. TSA is equal to what? TSA कस्तो? पेन्ट गर्न मिल्ने, पेन्ट गर्न मिल्ने, त्यो चित्रमा पेन्ट गर्न मिल्ने TSA कति भनेर सोधेको छ। अब पिरामिडको LSA को फर्मुला के हो? LSA भनेको के हो? 2AL हो। हामीलाई यहाँ एल दिएछ, एल त दिएकै छैन, एच दिएको छ। भनेपछि यहाँबाट सुरुमा के गर्नु पर्यो? स्ल्यान्ट हाइट अफ पहिला के निकाल्नु पर्यो? Pyramid. Slant height of pyramid निकाल्नु पर्यो। एल भनेको के हो formula? H square plus A by 2 को होल स्क्वायर हो। एच कति छ? एच 6 छ। 6 square plus A 1 by 2 को होल स्क्वायर हो। Root under 6 square plus 1 by 2 को होल स्क्वायर कति हुन्छ? 6.02 हुन्छ। 6.02 cm square, cm हुन्छ एल है, स्ल्यान्ट हाइट। अब then ए नम्बरको लागि, then ए को लागि LSA भनेको के हो? 2AL हो। 2 इन्टु ए कति छ? तलको 1 फिट भएपछि माथि नि त्यो कति हुन्छ? 1 फिटै हुन्छ। इन्टु 1, एल कति छ? 6.02 भनेपछि यो कति हुने रहेछ? 12.04, 12.04 cm square हुने रहेछ। ए को त भेट्यो। Then अब TSA that can be painted, paint गर्न सक्ने, पेन्ट गर्न सक्ने भनेको के हो? LSA of pyramid, LSA of pyramid, पिरामिडको LSA चाहिँ हामीले पेन्ट गर्न सक्छौँ र LSA lateral surface area of के? टावर। टावरको जमिनको भाग तलपट्टि माटो हुने भाग त पेन्ट गर्न सकिँदैन, तर यति मात्रै हुन्छ, एरिया बेस हुँदैन यहाँ। यहाँ एरिया बेस किन नभएको? किनकि त्यो एरिया बेस चाहिँ जमिनमा छ, जमिनमा भएको जमिनभित्र गएर पेन्ट गर्न त मिल्दैन। त्यो भएर LSA of pyramid कति छ? 12.04 छ, प्लस LSA of tower, टावरको LSA भनेको के हो? कतिवटा छ? टावरको LSA 4 छ, चारवटा हुन्छ, अगाडि पछाडि साइडमा यता गर्दा चारतिर हुन्छ 4, अनि ए एच हुन्छ 4 AH, एच कुन 2 H2 हुन्छ। भनेको 12.04 plus 4 into 1 into H2 कति देखा? 6 दिएको छ भने 12.04 plus 24 that is 12.04 plus 24, 36.01, 36.01 cm square हुन्छ। That can be painted गर्ने भनेको कति हुन्छ? हो, यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। Now let's go for question number 6. Question number 6. Ram received a spinning top from his father as a gift on his 6th birthday. Okay, The lower part of the spinning top is conical and the upper part is hemispherical. Okay, तलको कस्तो छ अरे? कोनिकल छ अरे। तलको भाग कोनिकल छ, माथिको हेमिस्फेरिकल छ भनेको छ। भनेको कस्तो रहेछ? यस्तो खालको रहेछ। ओके, अब यहाँ के भनेको छ? The total height of the spinning top is 5 cm. Okay, यहाँबाट यहाँसम्मको हाइट कति छ? टोटल हाइट is 5 cm छ। And diameter of the hemisphere is 3.5 हो। यो डायमिटर कति छ? यो कति छ? 3.5 छ। यो सबै 3.5 छ भने यो रेडियस कति होला? यो रेडियस के हुन्छ? 3.5 बाई 2 हुन्छ, आधा हुन्छ डायमिटरको त। Okay, Ram is planning to color it. रामले सबै कलर गर्न लागेको छ अरे। Find the area of the surface that can be color भनेपछि कति कलर गर्न सक्छ अरे एरिया? ए यति गर्न सक्छ। यसको कोनको कर्भ सर्फेस एरिया र माथिको कर्भ सर्फेस एरिया चाहिँ के गर्न सक्छ उसले? के गर्न सक्छ? कलर गर्न सक्छ। ल भनेपछि अब यहाँ हाइट अफ कोन अब हामीलाई त एलएसए चाहियो, 2AL हो यसको, पाइ आरएल, 2AL त उताको, यो त के हो? कोन हो। लेट पाइ आरएल हो यसको, पाइ आरएल चाहियो। एलको लागि त सुरुमा एच चाहियो, एच त यो टोटल हाइट दिएको छ नि त, त्यो भएपछि एच निकाल्न height of the cone. Height of the cone भनेको के हुन्छ? 5 minus 3.5 by 2, 3.5 by 2 गर्दा कति हुन्छ? 1.75 हुन्छ। भनेपछि 1.75, 1.75, यो दुईटा गर्दा यो कति आउँछ? 1.75 आउँछ। भनेपछि यो कति हुने रहेछ? यो चाहिँ 3.25 सेन्टिमिटर हुन्छ। अब यो हाइट यति छ, यसको हाइट यति छ यहाँबाट यहाँसम्म है। अब हामीले के निकाल्नु पर्यो? हामीले त यसको यो एल निकाल्न पर्यो। यसको एलको फर्मुला के हो? एलको formula root under H square plus R square हो। एच कति आयो? 3.25 को होल स्क्वायर आयो। आर कति छ रेडियस? Are हामीलाई अघि निकालेको यो कति छ? 1.75 छ। 1.75 को होल स्क्वायर गर्दाखेरि एल कति आउँदो रहेछ? यसरी गर्दा L is equal to 3.69 centimeter आउँदो रहेछ। एल कति आउँदो रहेछ? 3.69 सेन्टिमिटर आउँदो रहेछ। अब यहाँ क्वेसनले के भनेको छ? टिएसए निकाल टोटल सर्फेस एरिया जतिमा चाहिँ उसले कलर गर्न सक्छ भनेको छ। यसको लागि के हो? CSA of hemisphere plus CSA of cone हो। सिएसए अफ हेमिस्फियरको फर्मुला के हो? 2 पाई आर स्क्वायर हो, प्लस यसको के हो? पाई आरएल हो। 2 into 22 by 7 into R, R कति छ? 1.75 whole square plus 22 by 7 into 1.75 को होल स्क्वायर इन्टु एल कति आयो? 3.69। यो सबै सल्भ गर्दाखेरि चाहिँ हाम्रो कति आउँछ? 39.55 आउँछ सिएम स्क्वायर हो। यति एरिया चाहिँ के गर्न सक्छ उसले? रामले कलर गर्न सक्छ हो। यसरी नै चाहिँ हामीले चाहिँ कम्बाइन्ड सोलिड्सको रिलेटेड क्वेसनहरू चाहिँ सल्भ गर्न सक्छौँ हो। यसरी नै तपाईँ आफैले अब तपाईँको टेक्स्ट बुक्सबाट पनि सल्भ गर्नुहोला।
Thank you for watching.